प्रधानमन्त्री ओलीले आज कोशी प्रदेश सभालाई सम्बोधन गर्दै आफ्ना सांसदलाई अनिवार्य उपस्थित हुन सत्तारूढ दलको व्हिप, विपक्षीद्वारा बैठक बहिष्कार गर्ने चेतावनी। प्रतिनिधि सभाको बैठक आज बस्दै उपभोक्ता अदालत गठन सम्बन्धी सूचना टेबल गरिने। रुससँगको युद्ध अन्त्यका लागि अमेरिका र युक्रेनका अधिकारीबीच साउदी अरबमा वार्ता हुँदै जेलेन्स्की वार्तामा सहभागी नहुने। र प्रधानमन्त्री कप पुरुष एकदिवसीय क्रिकेटमा कर्णालीद्वारा गण्डकी प्रदेश सामु 92 रनको सामान्य लक्ष्य पेश, गण्डकी जवाफी ब्याटिङमा। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र सुरज। समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले कोशी प्रदेशसभामा आज सम्बोधन गर्दै हुनुहुन्छ। दिउँसो 2 बजे पछि सुरु हुने प्रदेशसभाको बैठकमा प्रधानमन्त्री ओलीले सम्बोधन गर्ने प्रदेशसभा सचिवालयले जनाएको छ। प्रधानमन्त्री ओलीको सम्बोधन सुन्नका लागि सत्तारूढ दलहरू एमाले र कंग्रेसले आफ्ना सांसदलाई व्हिप जारी गरेका छन्। प्रदेशसभामा एमालेका 40 र कंग्रेसका 29 सांसदलाई बैठकमा उपस्थित हुन सत्तारूढ संसदीय दलले निर्देशन दिएको हो। बैठकमा सत्तारूढ दलका सबै सांसद उपस्थित हुने र त्यसअघि स्वागतका लागि सम्पूर्ण तयारी समेत भएको आन्तरिक मामिला तथा कानून मन्त्री रेवती रमण भण्डारीले जानकारी दिनुभयो। प्रदेशसभा र विभिन्न कार्यक्रममा सहभागी हुनका लागि प्रधानमन्त्री ओली त्यसतर्फ जानुभएको हो। यसैबीच विपक्षी दलले भने प्रधानमन्त्रीको सम्बोधन बहिष्कार गर्ने चेतावनी दिएका छन्। प्रदेशसभामा प्रधानमन्त्री ओलीको सम्बोधनबारे औपचारिक जानकारी नहुनु, सरकारले संसदमा विपक्षीले उठाएका विषय सम्बोधन नगर्नु लगायतका कारणले पनि बैठक बहिष्कारको तयारी भएको विपक्षी दलका नेताहरूले बताएका छन्। प्रदेशसभा बैठकमा उपस्थित हुने वा नहुने विषयमा विपक्षीसहित सत्तारूढ दलसँग छलफलपछि निर्णयमा पुगिने माओवादी केन्द्र कोशी प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर आङबोले जानकारी दिनुभयो। यसअघि प्रधानमन्त्री ओलीले लुम्बिनी र सुदूरपश्चिम प्रदेशसभामा सम्बोधन गर्नुभएको थियो। प्रधानमन्त्री ओली आजै अपराह्न काठमाडौँ फर्कने सुरक्षा स्रोतले जनाएको छ।
उपभोक्ता अदालत गठन सम्बन्धी सूचना प्रतिनिधि सभामा टेबल हुने भएको छ। प्रतिनिधि सभाको आज बस्ने बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले उपभोक्ता अदालत गठन सम्बन्धी सूचना टेबल गर्ने सम्भावित कार्यसूची रहेको संघीय संसद सचिवालयले जनाएको छ। प्रतिनिधि सभाको बैठक दिउँसो 1 बजेका लागि बोलाइएको छ। संविधानको धारा 44मा उपभोक्ताको हक सम्बन्धी व्यवस्था गरिएको छ। ऐन जारी भएको 6 वर्षपछि काठमाडौँ उपत्यकाका 3 जिल्ला कार्यक्षेत्र रहने गरी सरकारले गत माघमा उपभोक्ता अदालत गठन गरेको हो। उपभोक्ता अदालत गठन गर्ने कानुनी व्यवस्थासहित 2075 असोज 2 मा उपभोक्ता संरक्षण ऐन जारी भएको थियो। ऐन जारी भए तापनि उपभोक्ता अदालत गठन हुन नसकेको भन्दै आलोचना हुँदै आएको छ। अदालतले कालोबजारी, महँगी सम्बन्धी मुद्दाको निरूपण गर्नेछ। उपभोक्तालाई कानुन बमोजिम क्षतिपूर्ति भराउने अधिकार पनि अदालतसँग छ। विक्रेताले उपभोक्तालाई झुक्क्याएर न्यून गुणस्तरको वस्तु बिक्री गरेमा, मूल्यमा मनोमानी गरेमा र कुनै वस्तुको उपभोगका कारण स्वास्थ्यमा प्रतिकूल असर परेमा त्यस सम्बन्धी मुद्दा अदालतले हेर्नेछ। यस्तै आजको बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले राष्ट्रिय सभामा उत्पत्ति भएको आम सञ्चार परिषद विधेयक 2081 दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची छ। वन तथा वातावरण मन्त्री ऐन बहादुर शाही ठकुरीले मोन्ट्रियल प्रोटोकल किगाली संशोधनमाथि सदनमा छलफल तथा अनुमोदन गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची छ।
बिरामीको बढ्दो चापलाई ध्यानमा राखेर देशकै पुरानो वीर अस्पतालमा दुई सिफ्टमा अपरेसन सेवा सुरु भएको छ। बिरामीको बढिरहेको चाप अनुसार सेवा दिन भन्दै अस्पतालले नाक, कान, घाँटी, दन्त, युरोलोजी तथा सामान्य अपरेसन सेवा दुई सिफ्टमा सुरु गरेको हो। अस्पतालका निमित्त निर्देशक डाक्टर समाज गौतमले धेरै बिरामीलाई सुविधा दिने हिसाबले अहिले केही सेवाहरूमा दुवै सिफ्टमा अपरेसन आरम्भ गरिएको बताउनुभयो। यसैकी अस्पतालमा एक सिफ्टमा मात्र अपरेसन सेवा उपलब्ध रहेको थियो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको निर्देशन अनुसार कार्ययोजना बनाएर अहिलेको सेवा आरम्भ गरिएको वीर अस्पतालले जनाएको छ। अस्पतालले ओपीडी र सार्वजनिक विधामा सेवा दिँदै आए पनि दुवै सिफ्टमा अपरेसन बल्ल सुरु गरेको हो। आन्तरिक जनशक्ति र स्रोतबाटै व्यवस्थापन गरेर सेवा आरम्भ गरिएको डाक्टर गौतमले बताउनुभयो।
अवैध रूपमा अमेरिका प्रवेश गर्न खोज्ने दुईजना नेपालीलाई गोली प्रहार गरी पक्राउ गरिएको छ।
गत मंगलबार राति डुङ्गा चढेर क्यालिफोर्नियाको स्यान्डियो क्षेत्रबाट अवैध रूपमा प्रवेश गर्न खोज्ने दुईजना नेपालीमाथि गोली प्रहार गरी अमेरिकी भन्सार तथा सीमा सुरक्षा सीबीपीको एयर एन्ड मरिन अपरेसनले पक्राउ गरेको हो। हाल उनीहरू सीबीपीकै नियन्त्रणमा रहेको जनाइएको छ। क्यालिफोर्नियाको समुद्री तटबाट दुईजना नेपाली सहित 9 जना अवैध रूपमा अमेरिका प्रवेश गर्न खोज्ने आप्रवासीलाई नियन्त्रणमा लिइएको सीबीपीले जानकारी दिएको छ। सीबीपीले हालसम्म पक्राउ पर्नेको नाम भने खुलाएको छैन। पक्राउ पर्नेमा 2 नेपाली सहित 2 मेक्सिकन, 4 ब्राजिलियन र 1 जना चिनिया नागरिक छन्। अमेरिकी कानून अनुसार सामान्य उल्लङ्घनमा जरिवाना र 5 वर्षसम्म जेल, आर्थिक लाभका लागि वा आपराधिक विदेशी संलग्न भएमा न्यूनतम 3 देखि अधिकतम 10 वर्षसम्म जेल सजाय हुने व्यवस्था छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले जनवरी 20मा कार्यभार सम्हाले लगत्तै सीमा सुरक्षामा कडाई गर्दै सीमा सुरक्षाकर्मी परिचालन संख्यामा समेत दोब्बर वृद्धि गरेपछि अवैध रूपमा अमेरिका प्रवेश गर्ने खोज्ने आप्रवासीको संख्या 97% घटेको छ।
सरकारले आफूहरूको माग सम्बोधनमा चासो नदेखाएको भन्दै ताप्लेजुङको पाथिभरा क्षेत्रमा केबल कार निर्माणको विरोधमा रहेका समूहले फेरि आन्दोलनको घोषणा गरेका छन्। मुक्कु मलुङ संरक्षण र केबल कार खारेजको मुद्दा टुङ्गोमा नपुगेसम्म वार्तालाई खुला राख्दै आन्दोलनलाई सँगसँगै अघि बढाएको उनीहरूले बताएका छन्। भोलि सरोकार क्षेत्रका व्यक्तिहरूको शान्तिपूर्ण भेला गर्ने, पर्सि बिहिबार सांकेतिक रूपमा आन्दोलन गर्ने उनीहरूले जनाएका छन्। सो पश्चात पनि सरकारले बेवास्ता गरे अर्को चरणको आन्दोलन गर्ने उनीहरूको तयारी छ। यसै सन्दर्भमा हामीले सरकारले वार्ताका लागि आह्वान गर्दै आए पनि आन्दोलन किन जारी राख्नु भएको हो भनेर मुक्कु मलुङ आन्दोलनका अभियन्ता आलोक मावहाङ लिम्बूलाई सोधेका छौँ।
सरकार जवाफदेही र उत्तरदायी नभएको कारणले गर्दाखेरि चाहिँ हामीले अब अहिले सांकेतिक रूपमा एक दिने नेपाल बन्द गरेका छौँ। अब बुद्धिजीवीको भेला आदि इत्यादि धेरै ठाउँमा हामीले गरिरहेछौँ। अनि त्यसपछि पनि अब सरकारको गैर जिम्मेवारीपन फेरि पनि देखियो भने हामी त्योभन्दा अलिकति माथि उठेर अथवा आन्दोलनलाई विकास गरेर फेरि पनि अर्को चरणको आन्दोलनहरू चाहिँ हामी घोषणा गर्छौँ।
सरकारले यहाँलाई पटक पटक वार्तामा बोलाएकै छ, खालि आन्दोलनका कार्यक्रमहरू चाहिँ किन अघि सार्नुहुन्छ?
सरकारले आन्दोलनको बारेमा वार्ता गर्ने भनेर उनले एक किसिमको कस्तो अब रणनीति अपनायो भन्दाखेरि अब यो दस्तावेजीकरण गर्ने खालको मात्र उसको देखिन्छ कि रणनीति। किन भन्दाखेरि अब आन्दोलनलाई र त्यो केबुल कार खारेजीलाई केन्द्रबिन्दुमा राख्नुभन्दा पनि दस्तावेजीकरण गर्ने र त्यसपछि आन्दोलनमा भए गरेका गतिविधि र क्रियाकलापहरूलाई चाहिँ अपराधीकरण गर्ने तरिकाले अगाडि बढेको जस्तो देखिन्छ। उनको रणनीतिमा हामी फेरि सिरियस छैनौँ। धार्मिक, सांस्कृतिक र हाम्रो मुन्धुमी मूल्य मान्यतामाथिको अतिक्रमण हो। अनुमति दिने त सरकारै हो। मुकुमलुङमा चाहिँ केबुल कार बन्न लागेको छ, यसलाई त सरकारी तवरबाट सरकारले नै डिसिजन गरेर खारेज गर्नु पर्यो भन्ने खालको हाम्रो माग हो।
सरकारले केबल कार निर्माणको लागि तत्काल अब स्थगित गर्ने भनेर पनि भनिसकेको छ, अनि यो आन्दोलन अघि बढ्नुको औचित्य चाहिँ के छ त?
उहाँहरूको बुझाइ चाहिँ के छ भन्दाखेरि वार्ता हुन्जेलसम्म स्थगित गर्ने। पहिलो चरणमा हामीले वार्ता सहजीकरण समूह भनेर गठन गरेका थियौँ। त्यो वार्ता सहजीकरण समूहसँग चाहिँ भएको प्रारम्भिक किसिमको सहमतिहरू उसले पालना गरेन नि त। हाम्रो बन्दीहरू जो तपाईँको के अरे ताप्लेजुङ जिल्ला लगायत अरू ठाउँमा पनि थिए, बिना शर्त रिहाई गर्नुपर्ने भन्ने खालको सहमति त्यहाँनिर भएको छ लिखित रूपमा नै, तर उनले त्यो पालना गरिदिएनन्।
विकासका लागि बाधक बनेको भनेर तपाईँहरूको आलोचना पनि भइरहेको छ, यसमा चाहिँ के भन्नुहुन्छ?
जुन जनताले अपनत्व गर्नै नसक्ने खालको त्यस्तो खालको विकासको मोडालिटी हुन्छ। 2072 सालमा जारी भएको नेपालको संविधानमा देशको सबै संस्कार, संस्कृति र धार्मिक स्थलहरूको चाहिँ संरक्षण गर्ने अधिकार त त्यहाँको स्थानीयलाई छ भन्ने त भाग 3 को धारा 32 को 1 देखि 3 सम्म व्यवस्था गरिएको छ नि। ती कुराहरू आफैले लेख्ने संविधान आफैले पनि पालना नगर्ने, अनि त्यति मात्र होइन, त्यसपछि फेरि तपाईँको ILO 169 को कुराहरू आउँछ, यहाँनिर आदिवासीको हकाधिकारको कुराहरू आउँछ। उनीहरूको स्वीकृति बिना उनीहरूको मुन्धुमी स्थललाई चाहिँ समाप्त गर्ने गरी गर्न खोजिएको विकास, यो विकास नभएर चाहिँ जातीय संहार हो, यो चाहिँ सांस्कृतिक संहार हो, जैविक संहार हो।
अबको निकास के हो त? राज्यले के गरेको खण्डमा चाहिँ यो आन्दोलन सकिन्छ?
अबको निकास भनेको केबुल कार निर्माणको जो प्रक्रिया अगाडि बढाइयो अथवा निर्माणको जसरी के अरे अनुमति दिइयो त्यसलाई खारेज गर्ने, त्योभन्दा अर्को विकल्पै छैन।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सरकारले श्रम सम्झौतालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न नसक्दा वैदेशिक रोजगारीमा गएका नेपाली श्रमिक आफूले पाउने अधिकारबाट वञ्चित हुनु परेको आवाज सरकार पक्षले उठाएका छन्।
उनीहरूले दूतावासबाट दिइनुपर्ने सेवालाई सहज र पारदर्शी बनाउनु पर्नेमा जोड दिएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयद्वारा आयोजित श्रम रोजगार सम्मेलनको दोस्रो दिनको पहिलो सत्रमा श्रम आप्रवासनका विविध आयामहरूमा वक्ताहरूले दुई देशबीच भएका श्रम सम्झौतामा उल्लेखित प्रावधानहरू कानुनी रूपमा कार्यान्वयन गर्न बाध्य हुनुपर्ने बताएका हुन्। ओमान र स्पेनका लागि पूर्व राजदूत शर्मिला पराजुली ढकालले बलियो श्रम सम्झौताले श्रमिकको अधिकार सुनिश्चित गर्ने बताउनुभयो। यस्तै नेपाल वैदेशिक रोजगार व्यवसायी महासंघका प्रथम उपाध्यक्ष दिगबहादुर खत्रीले पारदर्शी लागत र व्यवहारिक सेवा शुल्कले श्रमिकमाथि भइरहेको ठगी रोक्न सकिने बताउनुभयो। दूतावासबाट हुने मागपत्र प्रमाणीकरण गर्ने व्यवस्था संशोधन नहुँदा नयाँ गन्तव्य देशमा संस्थागत हिसाबले श्रमिक पठाउन रोकिएको उहाँले बताउनुभयो। ब्रुनेल विश्वविद्यालय बेलायतका प्राध्यापक आयुष्मान भगतले घरेलु श्रमिकलाई संस्थागत रूपमा पठाउनका लागि श्रम सम्झौता जरुरी रहेको बताउनुभयो। यस्तै संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटीयुसीकी महिला संयोजक सीता लामाले घरेलु महिलालाई प्रतिबन्ध गरेर समस्या समाधान नहुने बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। रुस युक्रेन युद्ध अन्त्यका लागि अमेरिका र युक्रेन बीच साउदी अरेबियाको रियादमा वार्ता हुँदैछ। युक्रेन युद्ध विराम सम्झौताका शर्तमा अमेरिका र युक्रेनी अधिकारीहरूबीच रियादमा वार्ता हुन लागेको हो। वार्ताका लागि अमेरिकाका विदेश मन्त्री मार्को रुबियो, राष्ट्रिय सुरक्षा सल्लाहकार माइक वाल्ट्स र ट्रम्पका मध्यपूर्व विशेष दूत स्टिभ विटकोफ साउदी अरब पुग्नु भएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की भने हिजै साउदी अरब पुगिसक्नु भएको छ। यद्यपि जेलेन्स्की वार्तामा प्रत्यक्ष सहभागी नहुने बताइएको छ। यसैबीच राजकीय भ्रमणमा रहेका जेलेन्स्की र साउदी अरबका युवराज मोहम्मद बिन सलमान बीच भेटवार्ता भएको छ। यसअघि वार्ताका लागि अमेरिका पुगेका जेलेन्स्कीको राष्ट्रपति डोनाल्ड ट्रम्प र उपराष्ट्रपति जेडी भेन्ससँग चर्काचर्की परेको थियो। व्हाइट हाउसको ओभल अफिसमा भएको चर्काचर्कीपछि दुई देशबीच हुने भनिएको खनिज सम्झौता समेत हुन सकेको थिएन। अमेरिकाका राष्ट्रपति ट्रम्पले जेलेन्स्की लडाईँ अन्त्य गर्न तयार नभएको दावी गर्नुभएको थियो। सो लगत्तै राष्ट्रपति ट्रम्पले युक्रेनमाथि दबाव बढाउनु भएको छ। दबाव स्वरूप ट्रम्पले युक्रेनलाई दिँदै आएको सैन्य लगायतका सहायतामा रोक लगाइएको छ।
अब खेल प्रसङ्ग। प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा कर्णाली प्रदेशले गण्डकी प्रदेश सामु 92 रनको सामान्य लक्ष्य पेश गरेको छ। दाङको लमही स्थित क्रिकेट मैदानमा भएको खेलमा कर्णाली 27 ओभर 2 बलमा 91 रनमा अलआउट भयो। उसका लागि विपिन शाहीले सर्वाधिक 20 रन बनाए। यस्तै अर्जुन घरतीले 17, विपिन रावलले 16 र हिमांशु शाहीले 12 रन जोड्नु बाहेक अन्यले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। कर्णालीलाई सस्तैमा समेट्न गण्डकीका चन्द्र पौडेल, सुभाष बिडारी र विपिन खत्रीले समान 2-2 विकेट लिए। सन्दीप पराजुली र अमृत गुरुङको नाममा 1-1 विकेट रह्यो। अहिले गण्डकी प्रदेश जवाफी ब्याटिङमा रहेको छ। अर्को खेलमा मधेस र कोशी प्रदेश बीच प्रतिस्पर्धा भइरहेको छ। रूपन्देहीको सिद्धार्थनगर क्रिकेट रङ्गशालामा मधेस प्रदेशले अहिले ब्याटिङ गरिरहेको छ।
Shahid Smarak A division league champion Church Boys United Rampam Birat gold cup football प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। विराटनगर स्थित शहीद मैदानमा हिजो बेलुका सम्पन्न दोस्रो सेमी फाइनलमा विभागीय टोली नेपाल पुलिस क्लबलाई 1-0 गोलले पराजित गर्दै चर्च बोयज उपाधि नजिक पुगेको हो। चर्च बोयजको जितमा खेलको 70औं मिनेटमा लाक्पा पाख्रिनले गरेको एकमात्र गोल निर्णायक बन्यो। पुलिस क्लबले पटक पटक अवसर सिर्जना गरे पनि गोल फर्काउन नसक्दा प्रतियोगिताबाट बाहिरिनु परेको थियो। अब चर्च बोयजले उपाधिका लागि भोलि बुधबार चिरपरिचित प्रतिद्वन्दी थ्री स्टार क्लबसँग प्रतिस्पर्धा गर्नेछ। यसअघि आइतबार सम्पन्न पहिलो सेमी फाइनलमा थ्री स्टारले त्रिभुवन आर्मी क्लबलाई 3-2 गोलले पराजित गर्दै फाइनलको यात्रा तय गरेको थियो। 2072 सालको चौथो संस्करणमा झापा 11लाई 1-0 गोलले पराजित गर्दै पुलिस क्लबले उपाधि जितेको थियो। यसपटक भने पुलिसको यात्रा सेमी फाइनलबाटै टुङ्गिएको छ।
हवस् त यिनै प्रसङ्गसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी सुनिता र सुरज बिदा हुन्छौँ। नमस्कार।